अब दोस्रो चरणमा फेरि हामी मेची महाकाली जान्छौँ र न्यायका लागि हामी 5 लाख भन्दा मानिसलाई सडकमा उतार्छौँ। हामी 5 लाख भन्दा मानिसलाई काठमाडौँको सडकमा उतार्छौँ। त्यसपछि हामीले मागेको न्याय कस्तो हुन्छ भन्ने तपाईलाई देखाउँछौँ। जसले प्रधानमन्त्री खान्छ खाओस्, जसले मन्त्री खान्छ खाओस्, भागबन्डा लाएर यता र उता यता र उता अहिले आएका साना पार्टीदेखि ठुला पार्टी सबै भागबन्डामा परेका छन्। जसलाई लघुवित्तले घरबाट लखेटेर जङ्गलमा पुर्याएको छ, जसलाई सहकारीले पनि लखटेको लखटै लखटेको लखटै छ, तर उहाँहरू कहाँ जाने भनेर उहाँहरूले बाटो भ्याउ पाउनु भएको छैन। हामी सम्पूर्ण लघुवित्त पीडित र सहकारी पीडित र ब्याङ्क पीडित साथीभाइहरूलाई के भन्न चाहन्छु भने आउनुहोस्, तपाईँहरू हामीसँग आउनुहोस्। हामीले ब्याज तिर्दिन भनेका छैनौँ, हामीले ब्याजलाई कम गर, हामीले सम्झौता गरेको रकम अनुसार ब्याज तिर्छौँ भनेका छौँ। हामीले अरूले खाएकोमा हामीले डाहा पनि गरेका छैनौँ, जसले जति खान्छन् खाउन्, तर हामीलाई न्याय चाहियो। यदि यो देशमा प्रजातन्त्र छ, यदि यो देशमा न्याय छ भने हामीलाई पनि न्याय चाहिन्छ। यदि हामीलाई न्याय दिएन भने हामी यसै गरेर मेची महाकाली एक चरणमा हामी पुगिसकेका छौँ। अब दोस्रो चरणमा फेरि हामी मेची महाकाली जान्छौँ र न्यायका लागि हामी 5 लाख भन्दा मानिसलाई सडकमा उतार्छौँ। हामी 5 लाख भन्दा मानिसलाई काठमाडौँको सडकमा उतार्छौँ। त्यसपछि हामीले मागेको न्याय कस्तो हुन्छ भन्ने तपाईलाई देखाउँछौँ। किनभने हामीले गणतन्त्र आएपछिको 16 वर्ष देखिसक्यौँ। यो 16 वर्षमा तपाईहरूले न्याय पाउनुभयो दाजुभाइ दिदीबहिनीहरू? एका देशमा नाम जोडिएको देशको नागरिक रहेछ अघि तिम्रो बाबु बाजे त भनेर कसैले सुनाओस्, यो हामी चाहँदैनौँ। हामी चाहन्छौँ नेपाल सुन्दर, शान्त र विशाल भएर बसोस्। मेची पुलदेखि महाकालीको तीरसम्मका दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छौँ भने आउनुहोस्, अब हामी परिवर्तनको सङ्घारमा छौँ। अहिले हामीले यो कार्य सुरु गरेनौँ भने भोलि हामीले नेपाली भएर बाँच्न पनि पाउँछौँ कि पाउँदैनौँ, त्यो अहिले नै हामीले सोच्नुपर्ने भएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई साँच्चै नै पक्कै नै छिट्टै हाम्रो दुर्गा प्रसाईजीलाई भेट्न मन होला। दुर्गा प्रसाईजी आउँदै हुनुहुन्छ, मैले भनेको थिएँ 3-4 मिनटमै आइपुग्नुहुन्छ भनेर, सायद अब छिट्टै नै आइपुग्दै हुनुहुन्छ। अनि यो देशमा बोल्न पाइँदैन भनिन्छ, बाबा बोल्न नपाउने देशमा प्रजातन्त्र कसरी रह्यो भनेर म प्रश्न गर्न चाहन्छु। बोल्न नपाउने भनेको त तानाशाही होइन। बोल्न नपाउने देशमा उहाँहरू कसरी चुनावमा जितेर आउनुहुन्छ त? त्यसो भएदेखि उहाँहरूले पनि त जनतामा गएर बोल्नु पर्यो नि। तर होइन, उहाँहरू जनतामा गएर बोलेर चुनाव जितेर आएकै होइन। उहाँहरू त अर्कालाई भोट खसाल्न लाएर, मरेका मान्छेलाई भोट खसाल्न लाएर, अनिखेरि त्यतिले पनि पुगेन भनेदेखि मतपत्रिकालाई सट्टापट्टा गरेर जितेर आउनुभएको व्यक्तित्वहरू हो। अनि उहाँले सामान्य भुइँ मान्छे भन्ने चलन छ आजकल, सामान्य भुइँ मान्छेको समस्या उहाँहरूले कसरी बुझ्नुहुन्छ? उहाँहरू प्राडो र पजेरो गाडीमा, त्यो पनि 300% सरकारले भन्सार तिरेको गाडीमा सर र र र र र र हिँड्नुहुन्छ। तर हामीलाई भने सडकमा हिँड्न पनि गाह्रो, हामीलाई भने सडकमा बोल्न पनि गाह्रो, हामीलाई भने केही गरेर खाउँ भन्दा पनि गाह्रो। अब हामी कहाँ जाउँ भनेर उहाँलाई सोध्न गयो भने फेरि उहाँले हाम्रो मुखमा तालचा मारिदिनुहुन्छ, पुलिस दाजुभाइहरूले हामीलाई झ्यालटुङ पारेर लगेर वडा कार्यालयमा लगेर थुनिदिनुहुन्छ। अब हामी कहाँ जाने? हामीले 46 सालभन्दा अगाडि बनाएका 50 भन्दा बढी उद्योगहरू जलाएर खायौँ। ती उद्योगहरू अहिले हामी कहाँ भएको भए 5,000 10,000 हाम्रा दाजुभाइ दिदीबहिनीहरूले काम पाउँथे होलान्, तर त्यो पनि हामीले रोक्न सकेनौँ। कस्तो विडम्बना छ हेर्नुहोस् त, यो देशमा जताततै सिन्डिकेट, जताततै बिचौलिया। एउटा गाडी पास गर्न जाऊ बिचौलिया, प्रहरी थानामा जाऊ बिचौलिया, सरकारी कार्यालयहरूमा जाऊ बिचौलिया। अनि ती बिचौलिया बढी भयो भनेर हामीले बोल्यो भने हामीलाई मुख नै थुनिदिने, पट्टी बाँधिदिने मुखमा। यो कुरा सही मान्नुहुन्छ तपाईँहरू? हामीले त जनताको जनजीवनसँग सम्बन्धित प्रश्नहरू उठाएका हौँ। हामीले तिमीहरू मात्रै बाँच्ने होइन, यो देशमा रहेका 3 करोड नेपालीहरू बाँच्नुपर्छ भनेर आवाज उठाइरहेका हौँ र यो आवाज हामी उठाइ नै रहन्छौँ, अझै बुलन्द उठाउँछौँ, अझै बुलन्द उठाउँछौँ। होला अहिले यहाँ अलि हाम्रो दर्शकहरूको उपस्थिति, हाम्रा दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति अलिक कम भएको होला, तर म एउटा सानो उदाहरण के दिन चाहन्छु भने, म बेलबारी भन्ने ठाउँमा आएँ। सम्भवतः म पहिलोचोटि बेलबारी भन्ने ठाउँमा उभिएर बसेको होला, बसबाट आउने जाने त भइरहन्थ्यो। बेलबारी भन्यो मैले त बेलको चाहिँ टन्नै बारीहरू होलान् भनेर हेरेको त बेलमा त बेलको त एउटा दुईवटा बोर्ड पनि देखिनँ, जम्मा एउटा बोर्ड त्यहाँ रहेछ। त्यो एउटा बोर्डले तपाईँ हामी सबैलाई छहारिदिएको छ। हेर्नुहोस् त, त्यहाँ राजावादी पनि हुनुहुन्छ, गणतन्त्रवादी पनि हुनुहुन्छ, एमाले पनि हुनुहुन्छ, काङ्ग्रेस पनि हुनुहुन्छ। हुँदा हुँदा प्रहरी दाजुभाइ र सशस्त्र प्रहरीका दाजुभाइलाई पनि त्यही रुखले छहारिदिएको छ। त्यसैले मैले यो उदाहरण किन भनेको भने, त्यसैले अब हामी मर्ने अवस्था आइसकेको छ। कोही आज मरुला, कोही भोलि मरुला, दिनका दिन यो देशको सङ्कटकालले गर्दा हामीलाई प्रत्येक दिन मार्न बाध्य पार्छ। त्यसैले हामीले अहिले दुर्गा प्रसाईजीलाई यही बेल वृक्ष मानेर दुर्गा प्रसाईजीमा हामीले सहकार्य गर्न आएका हौँ। हामी सहकार्य गर्न यहाँ आएका छौँ। म अमेरिकादेखि आएर तपाईँहरूको मैदानमा आएर बोल्दैछु, तर यहीँका दाजुभाइ दिदीबहिनीहरू, यहीँका नजिकका हाम्रा छिमेकीहरू कोही पनि आउनुभएको छैन। हुन त यो उपस्थिति सानो भए पनि हामीलाई यो उपस्थितिले धेरै ठुलो महत्त्व दिन्छ। आँखाको नानी सानै हुन्छ, तर आँखाले धेरै टाढासम्म देख्न सक्छ भनेर हामीले भन्ने गरेका छौँ। र अर्को कुरा, अब अघि हाम्रो साथी मभन्दा अघिका वक्ताले धेरै कुरा भनिसक्नु भएको छ। मिटर ब्याजीको कुरा पनि भन्नुभयो, यातायातको कुरा पनि भन्नुभयो, सबै कुरा भन्नुभयो। मैले अस्ति मेची 1 गते यो बाटोबाट म बाई रोड भएर आएको थिएँ। मेची जाने क्रममा बाटोमा मैले खालि उद्योगहरू के देखेँ भन्दाखेरि खालि क्रसर उद्योग र सिमेन्ट उद्योग देखेँ, अनिखेरि अस्पतालको उद्योग देखेँ। हामी कहाँ खालि अहिले उद्योगको नाममा क्रसर उद्योग, सिमेन्ट उद्योग र अस्पताल उद्योग छ। हामीले क्रसर उद्योगबाट घर बनाउँछौँ, सिमेन्टबाट घर बनाउँछौँ, तर त्यो घरमा बस्ने मान्छे छैन। खै त त्यो घरमा बस्ने मान्छे? त्यो घरमा बस्ने हाम्रो नयाँ पुस्ताहरू सबै विदेश गएका छन्। अनि क्रसर उद्योग छ, त्यो क्रसर उद्योगमा काम गर्ने मान्छे दुई चारवटा मात्रै छन्, हामीसँग अरू उद्योग छैन। हामीले 46 सालभन्दा अगाडि बनाएका 50 भन्दा बढी उद्योगहरू जलाएर खायौँ। ती उद्योगहरू अहिले हामी कहाँ भएको भए 5,000 10,000 हाम्रा दाजुभाइ दिदीबहिनीहरूले काम पाउँथे होलान्, तर त्यो पनि हामीले रोक्न सकेनौँ। कस्तो विडम्बना छ हेर्नुहोस् त यो देशमा। अनि यो देशमा बोल्न पाइँदैन भनिन्छ। बाबा, बोल्न नपाउने देशमा प्रजातन्त्र कसरी रह्यो भनेर म प्रश्न गर्न चाहन्छु। बोल्न नपाउने भनेको त तानाशाही होइन। बोल्न नपाउने देशमा उहाँहरू कसरी चुनावमा जितेर आउनुहुन्छ त? त्यसो भएदेखि उहाँहरूले पनि त जनतामा गएर बोल्नु पर्यो नि। तर होइन, उहाँहरू जनतामा गएर बोलेर चुनाव जितेर आएकै होइन। उहाँहरू त अर्कालाई भोट खसाल्न लाएर, मरेका मान्छेलाई भोट खसाल्न लाएर, अनिखेरि त्यतिले पनि पुगेन भनेदेखि मतपत्रिकालाई सट्टापट्टा गरेर जितेर आउनुभएको व्यक्तित्वहरू हो। अनि उहाँले सामान्य भुइँ मान्छे भन्ने चलन छ आजकल, सामान्य भुइँ मान्छेको समस्या उहाँहरूले कसरी बुझ्नुहुन्छ? उहाँहरू प्राडो र पजेरो गाडीमा, त्यो पनि 300% सरकारले भन्सार तिरेको गाडीमा सर र र र र र र हिँड्नुहुन्छ। तर हामीलाई भने सडकमा हिँड्न पनि गाह्रो, हामीलाई भने सडकमा बोल्न पनि गाह्रो, हामीलाई भने केही गरेर खाउँ भन्दा पनि गाह्रो। अब हामी कहाँ जाउँ भनेर उहाँलाई सोध्न गयो भने फेरि उहाँले हाम्रो मुखमा ताल्चा मारिदिनुहुन्छ, पुलिस दाजुभाइहरूले हामीलाई झ्यालटुङ पारेर लगेर वडा कार्यालयमा लगेर थुनिदिनुहुन्छ। अब हामी कहाँ जाने? अब हामी कहाँ जाने? हाम्रो राष्ट्रलाई कसरी बचाउने भनेर हामीले यो अभियान सुरु गरेका हौँ। हामीलाई थाहा छ हाम्रो यो अभियानमा हामी सफल हुन्छौँ, किनभने हामीले सामान्य जनताका समस्या उठाएका छौँ। इमान्दारीका साथ काम गर्दाखेरि त्यो देशहरू अहिले कति माथि पुगेका छन् हामीले सहजै अनुमान गर्न सक्छौँ। अहिले त झन् सजिलो छ, तपाईँले गुगल सर्च गरेर हेर्नुहोस्, मलेसिया 10 वर्षमा कस्तो बन्यो, सिङ्गापुर 10 वर्षमा कस्तो बन्यो, कोरिया 10 वर्षमा कस्तो बन्यो, यो हामीले हेर्न सक्छौँ। र हामीले यो हेरिसकेपछि घरमा बसेर हेर्ने मात्रै होइन, तपाईँहरू पनि सडकमा आउनुपर्छ। हामी यो सिङ्गापुर र मलेसिया जस्तै हाम्रो नेपाललाई पनि बनाउन चाहन्छौँ भनेर यदि हामी सडकमा आउन सक्यौँ भने हाम्रो देश पनि 10 वर्षमा बन्नु सक्छ। हेर्नुहोस्, तपाईँ व्यवस्था परेर हामीलाई देखाइदिनुहोस्, हामी यो 10 वर्षमा यो देशलाई बनाउन कसरी बनाउँछौँ भन्ने कुराको उदाहरण तपाईलाई दिन सक्छौँ र तपाईहरूले पनि त्यो बेलामा हामीलाई भन्नुहुनेछ, हामी मरेर गए पनि हामीलाई भन्नुहुनेछ कि साँच्चै नै हो रहेछ, इच्छा शक्ति भएको मान्छे र इमान्दार मान्छे यो देशमा भइरह्यो भने देश साँच्चै नै बन्ने रहेछ भनेर तपाईहरूले पनि भन्नुहुनेछ।